माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार ढल्ने उद्देश्यले नभई खबरदारी गर्ने उद्देश्यले मात्रै माओवादी सडकमा आएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा गरिएको खबरदारी सभामा बोल्दै अध्यक्ष प्रचण्डले भ्रष्टाचारी दलाल बिचौलियालाई संरक्षण गर्ने अहिलेको सरकार आफै कुहिएर छर्ने टिप्पणी गर्नुभयो। उहाँले माओवादीले खबरदारी सभा गर्ने बित्तिकै सत्तापक्ष आतंकित भएको बताउँदै अझै भ्रष्टाचारलाई संरक्षण नगर्न चेतावनी दिनुभयो। अध्यक्ष प्रचण्डले माओवादीले सरकारको भ्रष्ट गतिविधिमाथि खबरदारी नगर्ने हो भने संघीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्ने बताउँदै संविधान र गणतन्त्रको रक्षाका लागि खबरदारीमा जान आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले काङ्ग्रेस र एमालेसँग समीकरण गरेर गल्ती गरेको महसुस गरेको र मन्त्री प्रधानमन्त्री बनाइदिनुस् भनेर नआउने जिकिर गर्नुभयो। भ्रष्ट पार्टी र तिनका नेताको कतले माओवादी बिग्रिँदै गएकोले सच्चिएर अघि बढ्ने बताउँदै प्रधानमन्त्री ओलीलाई ढुक्कले सरकार चलाउन आग्रह गर्नुभयो। प्रचण्डले काङ्ग्रेस एमालेसँग मिलेर गल्ती गरेको निष्कर्षसहित समीक्षा गरेर जनतातर्फ फर्किएको दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले सरकार विरुद्ध गरेको खबरदारी सभालाई गम्भीरतापूर्वक लिन समेत चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, बिहानले दिउँसोको संकेत गर्छ भने जस्तै यो खबरदारी सभाको सन्देशलाई सरकारले गम्भीरतापूर्वक लिएन भने भोलिको दिन कस्तो हुनेछ भन्ने संकेत यही सभाले गरेको छ। यसमा गम्भीर हुन सरकारलाई चुनौती दिन्छौँ। प्रचण्डले बाढी पहिरोको विपदमा सरकार चुकेको भन्दै यस्तो गल्ती नदोहोर्याउन सरकारलाई चेतावनी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले परिवर्तनका लागि भएका आन्दोलनको इतिहास बोकेको नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितका दलले सरकार सञ्चालन गरेकोले यी दलले लोकतन्त्रलाई मान नदिने दावी गर्नुभएको छ। वन तथा वातावरण मन्त्रालयले शनिबार आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनमा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले लोकतन्त्र देश र मानव जातिका लागि सर्वोत्तम प्रणाली भएकोले यस प्रणालीप्रति आफूहरू पूरा कटिबद्ध भएको स्पष्ट गर्नुभएको हो। प्रधानमन्त्रीले भन्नुभयो, हामी केही गर्छौँ, जनतालाई भोकै मर्न दिँदैनौँ, गरिबीसँग झुक्न दिँदैनौँ, त्यसका लागि अहिलेको सरकार बनेको हो। यसैगरी प्रधानमन्त्री ओलीले आगामी नोभेम्बर 2024मा अजरबैजानको बाकुमा हुने विश्व जलवायु सम्मेलन हिमालदेखि समुद्रसम्मको अवधारणालाई स्पष्ट र सशक्त रूपमा उठाउने बताउनु भएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका मञ्चमा नेपालले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई कोप सम्मेलनका अझ प्रभावकारी रूपमा सशक्त रूपमा उठाउन तयारी भएको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा शुक्रबार भएको वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको तेस्रो बैठकले जलवायु परिवर्तनमा नेपालको स्पष्ट अडान र दृष्टिकोणलाई कोप 29मा राख्न गरी तयारी गर्ने निर्णय गरेको थियो। कोप 29मा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाउने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले नेपालमा हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेको सन्दर्भमा विश्वमा भएको कार्बन उत्सर्जनका कारणबाट हिमालहरू जोगाउनु र नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पुर्याउन विश्वको हितमा हुने आउनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले बलियो काङ्ग्रेसबाट मात्रै मुलुकमा विकास र समृद्धि सम्भव भएको धारणा राख्नुभएको छ। नेपाली काङ्ग्रेस सिद्धार्थनगर समितिले शनिबार भैरहवामा आयोजना गरेको क्रियाशील भेला सम्मान समारोह तथा दशैं तिहार छठ नेपाल सम्मतको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै नेता खाँडले काङ्ग्रेसलाई बलियो बनाउने दायित्व पनि काङ्ग्रेसकै रहेको उल्लेख गर्नुभयो। बलियो काङ्ग्रेसले मात्रै विकास समृद्धि ल्याउँछ। मुलुकमा स्थापित व्यवस्थालाई बलियो र सफल बनाउन पनि काङ्ग्रेस बलियो हुनुपर्छ, खाँडले भन्नुभयो। राजनीतिक स्थायित्वको लागि पनि काङ्ग्रेस बलियो हुनुपर्छ। कार्यक्रममा संविधान सभा सदस्य एवं सिद्धार्थनगर नगरपालिकाका मेयर इश्तियाक अहमद खाँडले खाँड विकासप्रेमी नेता भएको र उहाँले पराजयले ठूलो नोक्सानी भएको उल्लेख गर्दै सबै जात जाति धर्म समुदायको भावना बुझ्ने नेता खाँड रहेको बताउनुभयो। उहाँले नागरिकको चाहनामा बमोजिम नगरको विकास भइरहेको चर्चा गर्दै केही समयमै महत्त्वपूर्ण कामको परिणाम देखिने बताउनुभयो। कार्यक्रममा नगर समितिका संस्थापक तथा पूर्व सभापतिहरूलाई सम्मान गरिएको थियो। संस्थापक सभापति बलराम गौतम, सचिव दीर्घराज काफ्ले, पूर्व नगर सभापति दीपक छेत्री नेउपाने, सुरेन्द्र जङ थापा, दिलीप धिताल परिवर्तनका आन्दोलनमा अग्र पंक्तिमा रहेका दिपेन्द्रमान श्रेष्ठ र कलमको माध्यमबाट परिवर्तनलाई अगाडि बढाएको भन्दै अग्रज पत्रकार दिलीप भट्टराई सम्मान गरिएको थियो। लुम्बिनी प्रदेश सरकारले पर्यटन प्रवर्धनका लागि यस वर्ष घुम्न जाउँ बर्दिया अभियान सञ्चालन गर्ने भएको छ। बर्दियाको प्रमुख आकर्षक बाघ जंगल सफारी गरेर बाघ लगायत जंगली जनावर हेर्न सकिने बर्दियाको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा बर्दिया राष्ट्रिय निकुञ्ज मानिन्छ। यस्तै बर्दियाको दैलपुर घाटमा पाइने डल्फिन पनि पर्यटकका लागि थप आकर्षकको केन्द्र बन्ने गरेको छ। बर्दियामा कृष्णसार पनि देख्न सकिन्छ। कृष्णसार संरक्षण क्षेत्र बनाएर कृष्णसारको संरक्षणका लागि पहल हुँदै आएको छ। नीति तथा कार्यक्रममा समावेश भएको अभियानले बर्दियामा पर्यटकको संख्या बढाएर प्रदेशको आर्थिक समृद्धि बढाउने लक्ष्य रहेको लुम्बिनीका उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले बताउनुभयो। यो अभियान आउँदो 29 गतेदेखि सुरु हुनेछ। बर्दियाको ठाकुरद्वारा अभियानको सुरुवात गर्ने तयारी छ। यस वर्ष अभियानमा प्रदेश सरकारले बर्दियाका पर्यटकीय क्षेत्रहरूको बारेमा जानकारी दिने गरी परिचयात्मक कार्यक्रमहरू सञ्चालन गर्ने जनाएको छ। रूपन्देहीको सैनामैना नगरपालिका 3 मा रहेको सप्तऋषि बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। ग्लोबल पार्टी प्यालेसमा भएको साधारण सभाको उद्घाटन गर्दै सैनामैना नगरपालिका प्रमुख फरेन्द्र प्रसाद शर्माले सैनामैना नगरपालिकामा रहेको सहकारी संस्थाहरू अहिलेसम्म राम्रोसँग सञ्चालनमा रहेको बताउनुभयो। उहाँले बाहिर प्रधान कार्यालय रहेका सहकारीहरू अहिले सैनामैनामा प्रवेश गरेको र ती सहकारीले गर्दा सहकारीको वातावरण अलिकति खलखलिएको बताउँदै ऋण नतिर्ने नाघाउनेहरूको संख्यामा पनि पछिल्लो समय वृद्धि भएकोले सहकारीहरू चनाखो हुनुपर्ने बताउनुभयो। सप्तरी सहकारी सुशासन र पारदर्शितामा धेरै अघि रहेको बताउँदै उहाँले सहकारीमा बचत गर्ने बचतकर्ताहरू पनि सबै सहकारी एउटै नहुने भएकोले सहकारीको अवस्था हेरेर मात्र सहकारीबाट कारोबार गर्नुपर्ने बताउनुभयो।
खास गरेर बाहिर प्रधान कार्यालय भएका धेरै सहकारीहरू सैनामैनामा प्रवेश गरेका छन्। ती सहकारीले गर्दा सहकारीको वातावरणमा अलिकति जुन स्वच्छ वातावरण थियो त्यो वातावरणलाई खलबलाइरहेको अवस्था छ र अहिले खास गरेर ऋण नतिर्ने, भाका नलाउने, अटेर गर्नेहरूको संख्या पनि वृद्धि भइराखेको छ। तथापि यसमा सप्तऋषि साकोसमा त्यस्तो किसिमको अनुभूति हामीले गरेका छैनौँ। अहिलेसम्म हामीले यसको सुशासन र पारदर्शिताका बारेमा कुनै पनि प्रश्न उठाउने ठाउँहरू छैन। तथापि हामीले कुनै सञ्चालकहरू नचिनेको सहकारीमा हामीले भोलि आफ्नो राखेको पैसा निकाल्न जाँदाखेरि सहकारी नै नभेटिने, सहकारीका सञ्चालकै नभेटिने, कुनै लघुवित्तहरू नै नभेटिने त्यस्तो अवस्था सिर्जना नहोस् र तपाईँहरू सचेत हुनुहोस् भनेर म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा सहकारीको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै सहकारीका अध्यक्ष प्रेमबहादुर बानियाले छरिएर रहेको पुँजीलाई एकीकृत र व्यवस्थित गरी बचतकर्ताहरूको आर्थिक उन्नति र प्रगतिको लागि लगानी गर्ने गरेको बताउनुभयो। उहाँले सहकारी स्थापना भएको 16 वर्षको अवधिमा सानो सानो बचत रकमले पनि ठूलो पुँजी निर्माण गर्न सकिने रहेछ भन्ने प्रमाणित भएको बताउनुभयो।
यसलाई व्यवस्थापन गर्न सके यसबाट राम्ररी आर्थिक पाटोमा सबैको जीवन स्तरमा सुधार आउन सक्छ भन्ने कुरा महसुस भएको छ र यो सबै व्यवस्थापन गर्नको लागि सप्तऋषि बचत तथा ऋण सहकारी संस्था लिमिटेडले व्यवस्थापन गर्दै गइरहेको छ। हामीले आफ्नो अपनत्व कायम गर्न हामी सफल भएका छौँ र हाम्रा कुरा तपाईहरूलाई राख्ने र तपाईहरूको कुरा पनि सुन्ने र केही कुराहरू तपाईहरूले पढेर पछि सुझावको रूपले संस्थामा पेश गर्ने जस्ता कार्यक्रम हामीले गरिसकेको हुनाले यो किताब पढ्नतर्फ म यहाँहरू समक्ष लाग्दिनँ। यहाँहरूले पढिसक्नु भएको छ, अध्ययन गर्नुहोस् र राम्रा कुरालाई निरन्तरता दिँदै जाउँ। सुझाव दिनपर्ने कुरा सुझाव दिएर यहाँहरूले साथ सहयोग गर्नुहोस्।
कार्यक्रममा सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वार्डाध्यक्ष रामप्रसाद अधिकारी, सहकारीका सल्लाहकार कृष्णबहादुर कुँवर, रामकृष्णपाल चौधरी लगायतले बोल्नुभएको थियो। सप्तऋषि सहकारीको उपाध्यक्ष जमुना बन्साडीले स्वागत गर्नुभएको कार्यक्रममा आर्थिक प्रतिवेदन कोषाध्यक्ष दीपक कुमार चालिसीले प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा सहकारीमा बचत गर्ने सदस्यहरूलाई उत्कृष्ट बचतकर्ताको रूपमा सम्मान गरिएको थियो, जसमा बाल बचततर्फ आयुश्री श्रेष्ठ, बाल बचततर्फ झरना पौडेल, दैनिक बचततर्फ नन्दबहादुर मगर, ऐच्छिक बचततर्फ सैयद अली बाट, आवधिक बचततर्फ जितबहादुर चौधरीलाई सम्मान गरिएको थियो। त्यसैगरी अचल ऋणीको रूपमा तेजप्रसाद शर्मा लामिछानेलाई पनि सम्मान गरिएको थियो। सहकारीका अध्यक्ष प्रेमबहादुर बानियाको अध्यक्षता, सहकारीका सचिव मित्र बहादुर एसीको सञ्चालन, व्यवस्थापक कोषराज बस्नेतको सहजीकरणमा वार्षिक साधारण सभाको कार्यक्रम सम्पन्न भएको थियो। पाल्पामा यो वर्ष 379 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय पाल्पाका अनुसार गत जनवरीदेखि हालसम्म यस संख्यामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 241 जना जिल्लाभित्रका र अन्य संक्रमित उपचारका लागि जिल्ला बाहिरबाट आएका नागरिक रहेको पाइएको छ। जिल्लाका विभिन्न स्थानीय तहहरू र तानसेन स्थित युनाइटेड मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेजमा उपचारका लागि आउने बाहिरी जिल्लाका नागरिक समेत संक्रमण देखिएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी मधुसूदन भट्टराईले जानकारी दिनुभयो। परीक्षणको दायरा वृद्धि भएको र धेरै पानी परेका कारण लामखुट्टेको वृद्धि विकासमा टेवा पुग्ने हुँदा संक्रमण फैलिएको हो। पछिल्ला वर्षहरूमा जिल्लाहरूमा डेंगूको संक्रमण प्रत्येक वर्ष बढ्दो क्रममा रहेको छ। गत वर्ष जिल्लामा कुल 655 जनामा संक्रमण पुष्टि भएको थियो। संक्रमण नियन्त्रणका लागि जिल्लाका सबै स्थानीय तहका स्वास्थ्य शाखा मार्फत खोज र नष्ट गर अभियान सञ्चालन गरे पनि संक्रमण बढेको पाइएको छ। डेंगूबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुपर्छ, जसका लागि लामखुट्टेको वृद्धि रोक्ने उपयुक्त उपाय अपनाउन र सचेत हुन चिकित्सकले सुझाव दिएका छन्। जनमत पार्टीका लुम्बिनी प्रदेश सांसद सीके गुप्तामाथि रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा हातपात प्रयास भएको छ। शनिबार बिहान युवाहरूको एक समूहले लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित इलाका प्रहरी कार्यालय अगाडि गुप्तामाथि हातपात प्रयास भएको हो। इलाका प्रहरी कार्यालय लुम्बिनीका अनुसार सांसद गुप्ता आफ्नो कार्यालयतर्फ जाँदै गर्दा बाटोमा एक समूहले हातपात प्रयास गरेको हो। काङ्ग्रेस नेता फखरुद्दिन खा भतिज एजाज खान नेतृत्वको समूहले आफूमाथि आक्रमणको प्रयास भएको सांसद गुप्ताले दावी गर्नुभयो। दुई पक्षबीच भैसाहीमा पूर्व सांसद फखरुद्दिनका भतिज नेतृत्वको समूह र सांसद सीके गुप्ता समर्थक समूहबीच विवाद भएको छ। सामाजिक सञ्जालमा स्ट्याटस। भारतको लाइफ केयर क्रिकेट क्लबले भैरहवामा सम्पन्न बीपी कोइराला स्मृति कप T20 अन्तर्राष्ट्रिय अन्तर क्लब क्रिकेट प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। शनिबार भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा सम्पन्न फाइनल खेलमा नेक्सस रूपन्देही 11 नेपाललाई 21 रनले पराजित गर्दै लाइफ केयरले उपाधि जित्न सफल भएको हो। जितसँगै लाइफ केयरले 5 लाख रुपियाँ सहित ट्रफी पायो। उपविजेतामा चित्त बुझाएको नेक्ससले 3 लाख रुपियाँ नगद र ट्रफी पायो। टस हारेर ब्याटिङ गरेको भारतको लाइफ केयरले 6 विकेट गुमाउँदै 164 रन बनायो। 165 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको नेक्सस रूपन्देही सबै विकेट गुमाउँदै 143 रन मात्रै बनाउन सक्यो। उसका लागि कृष्ण कार्कीले 35, बसिर अहमदले 25, शङ्कर राणाले 24, सुमित महर्जनले 20, मिनाल गुरुङले 15, प्रतीक श्रेष्ठले 11 रन बनाए पनि टिम उपाधि जित्नबाट चुक्यो। रूपन्देहीका 3 खेलाडीले खाता पनि खोल्न सकेनन्। बलिङमा लाइफ केयरका सक्षम शर्माले 3, योगेश कुमार र जस्मित नैनले 2-2 तथा रोहित डङवाल, शुभम लम्बा, क्षितिज त्रिपाठीले समान 1-1 विकेट लिए। फाइनल खेलको player of the match Shubham Lamba घोषित भए। उनले 5000 रुपियाँ पाए। प्रतियोगिताकै उत्कृष्ट खेलाडी लाइफ केयर क्रिकेट क्लबका दीपक पोनिया घोषित भए। उनले 35,000 रुपियाँ पुरस्कार पाए। यस्तै प्रतियोगितामा नेक्सस रूपन्देहीका साहब अलम उत्कृष्ट बलर र लाइफ केयरका दीपक पुनिया उत्कृष्ट बलर घोषित भए। उत्कृष्ट बलर र ब्याटरले झन्डै 20,000 रुपियाँ पाए। नेक्ससको आयोजना र रूपन्देही क्रिकेट सङ्घको प्राविधिक सहयोगमा 8 दिनसम्म चलेको प्रतियोगितामा 5वटा दक्षिण एसियाली टेस्ट राष्ट्रका क्लब टिमहरू सहभागी रहेका थिए।